मान्छे भन न, किन रिटायरमेन्ट किन फिर्ता ल्याए? मकवानपुर टिमलाई तिम्रो आवश्यकता परेर ल्याएको के हो कि खेल्न मन लागेर ल्याएको के हो कुरो?
के पनि हो, अब ठ्याक्कै टाइम पनि मिल्यो कि।
यार आवर्त भट्टराई, जो चाहिँ पहिला मिडियम पेसर थियो र अहिले स्पिनर छ। यो स्पिनर चाहिँ किन बनायो अरे भन्दाखेरि मकवानपुरमा खासै यसले यो धेरै अफ स्पिनर देखेन अरे, त्यसै कारणले यो अफ स्पिनर बनायो भन्छ। तर यसले त्यो धेरै नदेखा नदेखा पनि जति थोरै त्यो अझै नै फ्याल्न सकिरहेको छैन कि किन? सो हेलो अनि good morning guys, the brand new episode of the Nischal Khatwada Vlogs. आजको टाइममा तपाईँको बिहान बिहानको 5 बजिरहेको छ। म तपाईँलाई भन्थेँ नि, पहिला पहिला डर लाग्थ्यो इक्जाममा आउँदाखेरि, अहिले डरै लागेन, डरै लागेन भनेर हो। त्यो डर चाहिँ मलाई अझै लाग्न थालिसक्यो होइन। रुटिन तपाईँको 10 दिन भइसकेको छ। 10 दिन हुँदाखेरि मैले 10 दिन चाहिँ रुटिन तपाईँको 13-14 दिन भइसकेको छ आज सुद्धा। 14 दिनमा मलाई केही डर लागेर म पढाइ पनि थिइनँ, मैले बाल दिएको थिइनँ, तर अब पढ्नुपर्छ। एकदम डर लाग्न थाल्यो। अब म मजाले यहाँ 5 बजीदेखि पढ्न थाल्छु। अब फेरि study for 6-7 hour challenge साँच्चीकै सुरु हुन्छ जस्तो अब चाहिँ। मेरो लोकेसन चेन्ज भएको गर्छ, अहिलेसम्म बाहिर थिएँ, अहिले भित्र आइसकेँ। अनि म हिजो अस्ति यतिखेरसम्म यो कोठामा हुन्थेँ हेर्ने, यहाँ अहिले मार अलार्म बजिरहेको है। यो मान्छे यहीँ सुतिरहेको, यहीँ सुतिरहेको घाँस, यसो पनि अलार्म बजिरहेको। यो मरेकै उठ्दैन, यो हजारवटा अलार्म बजेर उठ्दैन नि यो। हिजो अस्ति यस्तो रहेछ यार, म 7-8 बजी उठ्थेँ, आनन्दले, डर पनि लाग्थेन। अनि त्यसपछि बजे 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 सुत्दै सुत्दै म उठे उठेँ उठेँ उठेँ, बन्द गरे गरे हुन्थ्यो। आज धन्न उठेर आइसकेँ म यतापट्टि। साथीहरू, आज त बिहानदेखि नेट पनि चलेको छैन है, किन नचले भनेर म देखाउँछु। यस्तो डेन्जर हावाहुरी आयो, यस्तो डेन्जर हावाहुरी आयो होइन, त्यहाँ हाम्रो नेटको तारै काटिएछ। अनि म चाहिँ अहिले स्कुटर निकालेको छु, ब्याङ्कतिर जान थालेको छु पैसा जम्मा गर्नलाई होइन थोरै। अनि अब यहाँबाट जाँदाखेरि अब पर्सिदेखि तपाईँहरूको बागमती कप पनि सुरु छ, त्यसको लागि चाहिँ मकवानपुर टिम चाहिँ सायद हुब्लाचौरमा प्र्याक्टिस गरेर आउन सक्छ। अनि अहिले मकवानपुर टिममा नयाँ कप्तान चेन्ज भएको छन् हाम्रो मिस्टर शुभ कंसाकार दाजु। म अहिले यहाँ निस्कौँ, तपाईँहरूलाई ब्याङ्कै गएर भेटौँला है त। नचल्नु कारण चाहिँ यस्तो छ साथीहरू, हेर्नु, यो जुन यो तार छ नि, यो तार, त्यो चाहिँ मेरो घरको वाइफाईको तार हो होइन। अनि यो चाहिँ के भयो भन्दा यहाँनिर कुन यहाँ के भयो के भयो, उहाँ माथि थियो, यहाँको केले छुयो जस्तो छ, केले अड्केर टुट्यो जस्तो छ। त्यसै कारणले गर्दाखेरि अब नेट छैन। अब यस्तो अब हावाहुरी आएको कारणले गर्दाखेरि यहाँ मात्र होइन, टन्नै भयो ठाउँभरि नै क्रिकेट रेस भएर मान्छेहरू बोलाएको थियो अरे। अब सबैलाई टर्न सकाएर मेरो घर आउने भनेको अब कहिले हो, भाइको इक्जाममा जहिले भाइको इक्जामको लागि त्यसै बेला पर्छ कि। हुब्लाचौरको रुख पनि अस्ति हावाहुरीले ढलेर पुरै झ्यापझुप ढलेछ होइन। म आइसकेको छु यहाँ। We have here best pacer for under 19 Shyam Sundar Singharoy. के छ?
ठिक छ दाइ।
दुई शब्द बोल्न।
के बोल्नु अब?
के भइरहेछ यहाँ? हँ?
प्र्याक्टिस, बलिङ प्र्याक्टिस गर्न आयो दाइ।
बलिङ प्र्याक्टिस? म्याच भइरहेको नि तिमीहरूको?
के सिनियर।
यार आवर्त भट्टराई, जो चाहिँ पहिला मिडियम पेसर थियो र अहिले स्पिनर छ। यो स्पिनर चाहिँ किन बनायो अरे भन्दाखेरि मकवानपुरमा खासै यसले यो धेरै अफ स्पिनर देखेन अरे, त्यसै कारणले यो अफ स्पिनर बनायो भन्छ। तर यसले त्यो धेरै नदेखा नदेखा पनि जति थोरै त्यो अझै नै फ्याल्न सकिरहेको छैन कि किन? ऊ त्यो राजा हेमत हो कि के हो?
राजा हेमत हो।
राजा आयो त खेल्न?
अनि आइहाल्छ नि टिममा।
22 ads, 22 ads sponsor है, 22 एड्स टु शुभ कंसाकार। ल भन्न खोज, के हो त, बलिङ गर्न जान्दिनस्?
अहिले पहिलो सेसन चल्दा, पहिलो सेसनमा चाहिँ रोहित ठाकुर, अनि त्यसपछि लाएर त्यहाँदेखि रोहित होइन, साकार दाई, अभिषेक, समीर दाई अनि राजा दाईले।
समीर होइन, समीर चलागाई।
समीर।
कहाँ त्यो त्यसले रिटायर लिइसकेको थियो।
उहाँ हुनुहुन्छ।
त्यसले राजा हेमत छ यहाँ। बाबु तिम्रो अनि आज के भयो? आज खसी नकाटे? खसी काटेर आयो भनेपछि होस्। आउट यार, 4 भयो यार। नयाँ क्याप्टेन मकवानपुर ल के हो? दुइटा रोहितहरू जुधिरहेको छ, के गर्छ यो? बलिङमा हाम्रो आएका छन् अभिषेक पन्त र एक्स मकवानपुर जिल्ला क्याप्टेन सुमन सुनार केही बातचित गरेर गएका छन्। र अहिलेको प्रेजेन्ट मकवानपुर जिल्ला क्याप्टेन शुभ कंसाकार ब्याटिङमा, अभिषेक पन्त बलिङमा। शुभ कंसाकार स्टेप आउट गरेका थिए, यो स्टम्पिङ हुन सक्थ्यो तर किपर गौरव खड्काद्वारा मिस। ब्याटिङमा गोकुल अधिकारी, the classical batsman of Makwanpur, Gokul Adhikari र राम्रो सट यो र 6 रन। ओइ भाइ, के हो यो? गोकुलले इन्डिया गएर के गरेर आयो यसले? यसले इन्डिया गएर पावर बढाएर आयो, छक्का हानेर यसले। छक्का भेटिसकेका छन् अभिषेक पन्त फेरि रनअपमा। गोकुल अधिकारी ब्याटिङमा, फेरि पनि गोकुल अधिकारीले राम्रो खेलेका छन्। फिल्डर राजा हेमत यहाँ र 1 रन। ब्याटिङमा कप्तान, मकवानपुर जिल्लाका कप्तान शुभ कंसाकार। Let's see, यो स्विच हिट हानेका छन् र यो 4 रन बाउन्ड्रीतिर।
हेलमेट लगाएर खेल्ने गर यार।
म अब एकछिन यहाँ निस्किन्छु, म समीर चौलागाईलाई भेटेर आउँछु होइन। त्यसले रिटायर पछि त फेरि किन कमब्याक गरेर सोधेर आउँछु त्यसलाई है। तपाईँहरूलाई म एउटा राम्रो मान्छेसँग भेटाउँछु। त्यो मान्छेले क्रिकेट खेल्न छोडिसकेको थियो, त्यो मान्छेले क्रिकेट खेल्न छोडिसकेको थियो, फेरि कमब्याक गरे क्या, फेरि आयो क्रिकेट खेल्न। किन क्रिकेट खेल्न फेरि आयो, समीर चौलागाई भन्ने व्यक्ति छ, योसँग म थोरै बातचित गर्छु। यो बल के गर्छ यो गोकुलेले है? तिमीले अब हमजाले हाने डाइलग हान्नु पऱ्यो कि किन भन न, घायल हुँ उसले घातक हुँ भनेर। किन कमब्याक छ त फेरि रिटायर मान्छे फेरि कमब्याक, यो what is this यार?
अनि कमब्याक के अरे रिटायरमेन्ट फिर्ता लिएर थाहा छैन तिमीलाई?
रिटायरमेन्ट दिन्छ नि फिर्ता लिन्छ मान्छेले भन्छ यार। के गर्छ गोकुलेले, हान्छ छक्का? म त जहाँ जहाँ गएँ त्यतै आउँछ बल त यार। कान्छी भन न, किन रिटायरमेन्ट किन फिर्ता ल्याए? मकवानपुर टिमलाई तिम्रो आवश्यकता परेर ल्याएको के हो कि खेल्न मन लागेर ल्याएको के हो कुरो?
त्यो पनि हो, अब ठ्याक्कै टाइम पनि मिल्यो कि।
किन जर्मनी कहिले जाने अब हामी? गोकुल अधिकारी इन्डियाबाट सेट भएर आएका जस्तो छन् आज। निकै रन हानिरहेका छन्, अगाडिबाट 4 प्रहार गरेका थिए। ओए यो वाला स्टेप आउट गरे, योर्कर फालेका थिए बलरले, तर राम्रो गाइड गरेर 1 रन चुराउन सफल भएका छन्। निकेश श्रीवास्तव, यिनी पनि अन्डर 19का निकै नै धारिला बलर हुन्। अनुहार हेर्दाखेरि अन्डर 19 नदेखे तापनि उनी अन्डर 19 नै हुन्, हुन् कि होइनन्?
हो दाइ, म अन्डर 16 हो दाइ।
16 त होइन?
16 हो।
गफ हानेर तिमीले।
दाइ 60।
बलको मुनि समीर चौलागाई शुभ कंसाकार हावामा खेलेका थिए र यो आउट।
Good catch दाइ।
धेरै पछि कमब्याक गरे पनि उनका फिल्डिङको धार पहिला जस्तै रहेको छ। फिल्डिङ गर्न चाहिँ बिर्सिआएन होस् है। विशेष विक्रम थापा, उनी पनि एकदम खतरा ब्याट्सम्यान हुन्, तर उनको ढाड गएको छ भनेको थिएँ मैले। के हो? रिस भइसक्यो। सक्षम बस्ताकोटी के हो? गोकुल त इन्डिया गएर धारिलो भएर आएको त।
दाइ, पहिल्यै धारिलो थियो।
छक्का हानिरह भने गोकुलले छक्का हानिरह, हेर न।
पहिला नै हान्थ्यो।
यहाँबाट उहाँ छक्का हानिरह गोकुलले। म किन भित्र आएको? मलाई मार। रोहित ठाकुर, रोहित ठाकुर अघि क्याप्टेन, अन्डर 19 क्याप्टेन, यो पनि क्याप्टेन हो है।
बनाउनु नि दाइ यार।
अन्डर यहाँ हेर न, यहाँ मकवानपुर जिल्लाको अन्डर, सुन्न मेरो कुरा सुन्न, यहाँ त अन्डर 19 क्याप्टेनले गराएर चाहिँ उमस त बिचरा कति रन आउट भएर आएछ हिजो।
वुमेन।
अब तैँले चाहिँ अब केही गराएर लिएर आउनु, तैँले जिताएर ल्याउनु भयो कि मकवानपुर जिल्लालाई।
हस् दाइ, हस्।
ल जा अब खेल्न त अब।
हात मिलाउन आएको छु दाइ यार।
ए ल। सुमन दाइ कुद्या कुदी खाना यहाँ। नेक्स्ट ब्याट्सम्यान युबिन बुढाथोकी। दाइ कस्तो छ? हानेर आउनु धोबी, म बाहिर हुन्छु, हेर्छु तपाईँको ब्याटिङ। ल ल हान्यो भने आउँछ दाइ। तपाईँहरूको भइरहेको छ सिनेरियो, बलिङमा रोहित ठाकुर र 2 ओभर पावर प्ले सबभन्दा सुरुमा, त्यसपछि नर्मल्स पावर प्ले खुल्छ, 2 ओभर पावर प्ले। नयाँ बल रोहित ठाकुरको हातमा। देख्न सक्छौँ स्टम्प पछाडि जर्सी नम्बर 51 का शुभ कंसाकार, क्याप्टेन अफ मकवानपुर डिस्ट्रिक्ट, अहिलेका नयाँ नियुक्त कप्तान। तर हाम्रो हुब्रा धेरै नै दामी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पहाडी फुलसुल ट्याक्क फुलेको देख्न सकिन्छ, डाँडाकाँडा दामी दामी छ यता। आज मौसम शीतल छ। First ball of the scenario to Suman Sunar. पहिलो बल रोहित ठाकुरको, ओए निकै नै राम्रो बल। मा सुमन सुनार, दोस्रो बल यो गाइड गरेका थिए, तर निकै नै राम्रो फिल्डिङ साकार गजुरेलद्वारा। रोहित ठाकुर रनअपमा। ल बल त मपट्टि पो फ्यालेका खाँदा रोहित ठाकुरले। ठ्याक्कै यो बल नखिचे साथीहरू, बल त उहाँ कहाँ हो कहाँ पुग्यो, उहाँनिर पुग्यो यार। यो बल नखिचे उहाँ यहाँनिर बल यहाँ है। रोहित ठाकुर टु सुमन सुनार, छक्का। अनि यो ओए क्याच हुन सक्थ्यो है, यो डाइभ साइभ भए क्याच हुन सक्थ्यो है। ब्याटिङमा युबिन बुढाथोकी, let's see Rohit Thakur के पावर प्लेको युटिलाइज गर्छन् त युबिन बुढाथोकीले? यो ट्याप एन्ड रन गरेका छन् फिल्डर समीर चौलागाई। ब्याटिङमा सुमन सुनार, छक्का। इङ्ल्यान्डको जो रुट भन्दा निकै नै राम्रो खेल्ने खालका जो रुट आएका छन्। उहाँ चाहिँ मकवानपुर जिल्लाका जो रुट हुन्। हेलो जो रुट, सुयोग, ठिक छ यार। अधिकारीले इन्डिया गएर छक्का हान्न सिकेर आएछ, स्विप हान्न सिकेर आएछ। कस्तो कस्तो त्यो छक्का हान्दा मजा आएको होला, कस्तो आएको थियो, कत्रो मजा ट्वाक्क लाग्थ्यो। कस्तो थियो, कस्तो आइरहेको थियो बल?
बल ठिकै थियो, हल्का हल्का स्पन्जी स्पन्जी थियो। बल हेर्दा चाहिँ खेल्दा चाहिँ राम्रै भयो।
ठिक छ, रमाइलो भयो यस। तैँले उ गरिस् गरिनस्, यसो यसो भिडियो हेरिस्, हेर्न यसो यसो, यो भाइरल छ नि अहिले।
रवि लामिछाने।
बाबु, तँलाई म त्यही कुरा सोध्छु ल, कति वर्ष भयो तैँले खेल्न थालेको? ए, कति वर्ष भइस् त?
8।
4 भन्नु तैँले, त्यहाँ चाहिँ 4 भयो त।
तेरो फेभरेट प्लेयर को?
यसले अझै घटाउँछ होला भन्नु
हँ?
यसले अझै घटाउँछ होला भन्नु होला कि।
के अरे त अनि तेरो फेभरेट प्लेयर को?
सन्दीप लामिछाने।
तँलाई भोलि सन्दीप लामिछाने कि रवि लामिछाने?
सन्दीप लामिछाने।
अनि तँलाई भोलि गएर को प्लेयर जस्तो प्लेयर बन्नु छ?
हजुर?
को जस्तो प्लेयर बन्नु छ तँलाई?
कसलाई पनि होइन, म आफ्नै बन्नु।
अनि तैँले त्यो भिडियोमा चाहिँ किन आदिल आलम जस्तो बन्नु छ भनेर भनेको भन्छ? फाइनल साथीहरू ब्याक होम होइन, अनि अहिलेसम्म नेट चाहिँ हाम्रो आएन रहेछ। के गर्ने, तनाव छ, पढ्नु पर्ने मान्छे। सो साथीहरू फाइनली घर पनि आइसकेँ है। बिहान त मस्त पढिरहेको थिएँ, अहिले 3 घन्टा 4 घन्टा बाहिर डुलेर आएँ। 3-4 घन्टा मान्छेले के अरे 4 घन्टा पढेर 1 घन्टा रेस्ट लिन्छ, म चाहिँ 1 घन्टा पढेर 4 घन्टा रेस्ट लिइरहेको छु। पढ्न बसेको थिएँ, ठ्याक्कै लगाएर लास्ट निन्द्रा लाग्यो। अब एकपल्ट सुतेर उठ्छु अनि त्यस्तो बेला भेट्छु है त। Good night. आज चाहिँ यहाँ घरको खाजामा टियाक्रा चटपटे चटपटे बन्दैछ। मैले यहाँ मक्ख हाम्रो मम्मीको चाहिँ यहाँनिर गालाको कोठी छ, यो कोठी निकाल्नलाई औषधि सौषधि ए खनिन औषधि सौषधि लाहा है। कोठी झर्न झर्न थालेको पनि भए है। साउ चाहिँ हाल न, भुजा नहाल। कस्तो यो आज आलु आलु छैन।
कहाँ साउसो गर्ने त?
ल म आलु यहाँ के मिठो हुने हो र यो?